नमस्ते सभासदज्यू।
जय नेपाल। देशमा यो जुन
राजनीति पार्टीमा तरङ्ग आए है,
होइन, अहिले जुन एउटा वातावरण आएको छ त्यसले चाहिँ के भने सबैलाई एउटा संवाद गर्ने, संवादको एकै ठाउँ अनि र आपसमा छलफल गरेर छल निकालेर फल निकाल्ने, अनि चाहिँ दही र दही के नौनी मथेर चाहिँ के भने त्यो घिउ निकाल्ने भने जस्तै
एकै ठाउँमा उभ्याउने, घिउ निकाल्ने भनेपछि राज संस्था नेपाली काङ्ग्रेसले चाहँदैन
होइन, त्यस्तो नै होइन। अहिले चाहिँ के भने अहिले त्यो जुन चाहिँ दुई दलको बिचमा चाहिँ के भने जुन 5 बुँदे सहमति भएको छ, 5 बुँदे सहमतिमा चाहिँ सहमतिको 2 नम्बर बुँदामा चाहिँ संविधान चाहिँ संशोधन गर्ने, संशोधन संविधानलाई चाहिँ पुनरावलोकन गर्ने।
के हो त? हजुर, त्यो संविधान संशोधन गर्दाखेरि राज संस्था अडिँदैन, अट्दैन?
अनि जुन मेरो कुरा चाहिँ के भने त्यो मेरो कुरा चाहिँ संविधान संशोधन गर्ने अनि संविधानको बारेमा पुनरावलोकन गर्ने भनेर चाहिँ दुई दलको बिचमा भएको जेन्टलम्यान एग्रिमेन्टको 2 नम्बरमा भए मुताबिक दुई दलले चाहिँ के भने सरकारले चाहिँ के भने एक किसिमको पार्टीगत रूपमा चाहिँ कार्यदल बनाएर छलफल पनि थालिसकेको अवस्था। अनि सरकारले चाहिँ के भने अब चाँडोभन्दा चाँडो चाहिँ के भने पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा चाहिँ के भने संविधान संशोधन गर्ने सिलसिलामा चाहिँ एउटा अधिकार सम्पन्न आयोग बनाउला। त्यो आयोगले चाहिँ के भने आयोगमा व्यापक त्यसमा चाहिँ के भने विज्ञ अनि चाहिँ ठुल्ठुलो चाहिँ त्यो विद्वान अनि स्कलरहरू बसेर अनि चाहिँ के भने उहाँहरूले चाहिँ के भने ठुलो बातमा पनि सबै यसमा सबै बसेर चाहिँ के भने एउटा जुन त्यो अब के के कुरामा संशोधन गर्ने, अब कुन कुन बुँदा थप्ने, अब कुन कुन कुरालाई चाहिँ पुनरावलोकन गर्ने भन्ने बारेमा उहाँले एउटा खाका दिएला, अनि त्यो खाकालाई मध्यनजर राखेर नेपालको संविधानमा व्यवस्था भएन।
महात्माहरू चाहिँ राख्न हुँदैन त्यसमा। यो संविधान चेन्ज गर्दाखेरि जनताको मात जानुपर्छ कि पर्दैन? ठ्याक्कै भन्नु हजुरले।
मेरो भनाइ चाहिँ के भने नेपालमा संविधानमा व्यवस्था भए मुताबिक चाहिँ के भने 2/3 बहुमतबाट टुङ्ग्याउने, त्यो जुन कार्यदलले दिएको प्रतिवेदनलाई 2/3 बहुमतबाट टुङ्ग्याउने या चाहिँ के भने संविधान सभाबाट टुङ्ग्याउने या जनमत सङ्ग्रहबाट टुङ्ग्याउने। यो चाहिँ के भने 19 सालको संविधानमा जनमत सङ्ग्रह थिएन। जनमत सङ्ग्रह नभए पनि राजाले सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि बहुदल रोज्ने भनेर चाहिँ के भने राजा वीरेन्द्रले चाहिँ जनमत सङ्ग्रह गराएको थियो।
जन्म सङ्ग्रह
तर त्यो टाइममा 19 सालको संविधानमा जनमत सङ्ग्रहको प्रोभिजनै थिएन, होइन।
अहिले छ कि छैन?
तर अहिलेको संविधानमा चाहिँ जनमत सङ्ग्रहको प्रोभिजन पनि भएको कारणले गर्दा या त 2/3 बहुमतबाट चाहिँ के भने टुङ्ग्याउनु पर्यो, या संविधान सभाबाट टुङ्ग्याउनु पर्यो, या जनमत सङ्ग्रहबाट टुङ्ग्याउने किसिमको।
सबै जनतालाई खुसी गराउन त जन्म सङ्ग्रह गर्नु पर्ला नि।
त्यही त मेरो भनाइ चाहिँ के भने हामीले चाहिँ ठुल्ठुलो इस्युहरूमा चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु पर्यो। कुनै पनि चाहिँ के भने वादले जनतालाई लाद्नु भएन, सिद्धान्त आदर्श जे जे कुरा भए पनि लाद्नु भएन,
हो, एमाले र काङ्ग्रेसको बादले लादो भन्छन् नि अहिले।
त्यो लाद्नु भएन, त्यो जनतासँग सोध्नु पर्यो, जनताको प्रत्यक्ष चाहिँ राय अनुसारको मुलुक अगाडि जानु पर्यो भन्ने मेरो कुरा
हजुर, अस्ति अब भनौँ न नेपालको चाहिँ राज संस्थाका परिवारहरू तपाईँको चाहिँ यहीँ नेपालबाट पोखराबाट काठमाडौँ आउँदाखेरिको माहौल त देख्नुभएको होला हजुरले पनि, होइन? यसलाई के चाहिँ यो राजनीतिक पार्टीहरूका शीर्ष नेताहरूले गल्ती गरेको कारणले हो या के हो?
होइन। यो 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 चाहिँ दुई
संविधानमै गल्ती भएको कारणले हो कि
यो दुई किसिमबाट चाहिँ के भने अहिले चाहिँ के भने फागुन 7 गते महाराजधिराज सरकारको राजाको चाहिँ के भने त्यो जुन शुभकामना सन्देश, भिडियो शुभकामना सन्देशले ल्याएको एउटा माहौल होइन।
अभिव्यक्ति तरङ्ग,
अब त्यसमा चाहिँ के भने त्यसमा चाहिँ दलहरूले पनि संविधान संशोधन गर्न खोजेको अवस्था, दलहरूले पनि होइन, यो सरकारले पनि संविधान संशोधन गर्नको लागि खोजेको अवस्था, राजाले पनि ल आउन त हामी छलफल गरौँ, अब देशको लागि हामी सबै एक ठाउँमा बसौँ, अब के गर्ने समय आयो है भनेको अवस्था।
हजुर, गर्न खोजेको अवस्था।
त्यसैले यो चाहिँ के भने एउटा चाहिँ एक किसिमको चाहिँ यो संवादको थालनी भएको भन्छ नि, संवादको थालनी भएको। अनि यो संवादले चाहिँ के भने एउटा तार्किक निष्कर्षमा पुर्याएर सबै अटाएर यसमा जान पाए राम्रो हुन्थ्यो भन्ने मेरो।
सबै पार्टी दलहरूलाई राजालाई पनि राख्ने, राजा पनि राख्ने भावना तपाईँको।
सबैलाई अटाएर माने मेरो भनाइ अब त्यो छलफलको विषय न हो त्यो। अब त्यो चाहिँ हामी त चाहिँ के भने मेरो भनाइबाट चाहिँ के भने त्यो जुन चाहिँ सुधारिएको पञ्चायती व्यवस्था र बहुदल चाहिँ के भने छान्न दिँदाखेरि त्यो चाहिँ के भने त्यो टाइममा पहेँलोले चुनाव जित्यो, निलोले हार्यो, बहुदलले चुनाव हार्यो, निर्दलले जित्यो जनमत सङ्ग्रहमा।
हार्यो। हो,
निर्दलले जित्दाखेरि पनि सुधारिएको पञ्चायती व्यवस्थाले जितेको, निर्दलीय पञ्चायती व्यवस्थाले जितेको होइन, निर्दलीय पञ्चायती व्यवस्थाले जितेको होइन, सुधारिएको पञ्चायती व्यवस्थाले जितेको।
व्यवस्थाले जित्यो।
त्यो टाइममा
अब राज संस्थालाई विश्वास गर्ने व्यक्ति पनि सुध्रिनुपर्छ भन्न खोज्नु भएको।
पहिला त्यो टाइममा बीपी कोइरालाले नेपाली कङ्ग्रेसले त्यो जुन सुझाव चाहिँ त्यो टाइममा त्यो पञ्चायतमा पहिलोले चुनाव जितिसकेपछि सुधारिएको पञ्चायती व्यवस्थाले जितिसकेपछि चाहिँ के भने त्यो जुन बीपी कोइरालाले चाहिँ के भने त्यो आयोगमा दिएको सुझावमा चाहिँ के भने निर्दलीयताको सम्बन्धमा चुप लागिदिने, अनि वर्गीय सङ्गठनको सदस्य लिनुपर्ने अनिवार्य लिनुपर्ने प्रोभिजन एउटा हटाइदिने, अनि हामी नेपाल अधिराज्यभरि जहाँबाट उठ्दाखेरि पनि एउटा मात्रै चिन्ह लिएर उठ्न पाउने एउटा वातावरण बनाइदिनुहोस्, त्यस्तो किसिमको यो 20 लाखलाई 20 लाख मतलाई पनि समेट्ने किसिमको संविधान बनाइदिनुहोस्।
हजुर।
हामी सुधारिएको पञ्चायती व्यवस्थालाई मान्छौँ। त्यो सुधारिएको पञ्चायती व्यवस्थाले व्यवस्था गरे मुताबिकको, संविधानले व्यवस्था गरे मुताबिकको चुनावमा हामी भाग लिन्छौँ। तर यो तिनवटा कुरा गरिदिनुहोस्। एउटा चाहिँ के भने त्यो निर्दलीयताको सम्बन्धमा मौन बसिदिनुहोस्, अनि चाहिँ के भने वर्गीय सङ्गठनको सदस्य लिनुपर्ने प्रोभिजन एउटा हटाइदिनुहोस्, होइन, वर्गीय सङ्गठनको सदस्य लिनुपर्ने एउटा प्रोभिजन हटाइदिनुहोस्, अनि हामी नेपाल अधिराज्यभरि एउटा चिन्ह लिएर चुनाव लड्न पाऊँ। त्यो टाइममा राजाले मानेको भए त्यो टाइममै दुई दलीय सिस्टम आएको थियो।
दुई दलीय।
दुई दलीय सिस्टम चाहिँ के भने एक्सट्रिम लेफ्ट र एक्सट्रिम राइट दुईटा मात्रै दल हुन्थ्यो। चुनावमा कहिले एक्सट्रिम लेफ्टले जित्थ्यो,
अब नेपालमा त्यो आवश्यकता छ, त्यो भनाइ।
लिनु न। अब त्यो थ्रेस नानी मेरो भनाइ यो थ्रेस होल्ड अहिलेको संविधानमा त्यो थ्रेस होल्ड राखेको कारणै त्यही हो नि।
हजुर।
थ्रेस होल्डमा चाहिँ के भने त्यो चाहिँ एक्सट्रिम राइटको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छ, एक्सट्रिम लेफ्टको नेतृत्व चाहिँ वामपन्थीहरूले गर्ला, अनि मधेसको साथीहरू चाहिँ झुन्डेर आउला, मधेसको साथीहरू त झुन्डेर आउला भनेर थ्रेस होल्ड राखिया भयो।
वामपन्थीले।
अब साना दलहरूले यो थ्रेस होल्ड राख्दाखेरि पनि साना दलहरू धेरै भयो भनेर अब थ्रेस होल्ड बढाउन खोज्या देखिन्छ। अनि त्यो दुई पार्टीको मात्रै कन्सेप्ट थियो युरोपतिर अमेरिकातिर जतातिर पनि, युरोपतिर अमेरिकातिर चाहिँ कन्जर्भेटिभ र लिबरल भने जस्तै दुईटा मात्रै पार्टीको कन्सेप्ट त्यो प्रजातान्त्रिक मुलुकहरूमा युरोपतिर जताततै छ नि, हामी कहाँ पनि त्यो कन्सेप्टबाट आएको देखिन्छ, त्यसैले त्यो अहिले थ्रेस होल्ड पनि कम भयो, थ्रेस होल्ड बढाउनु पर्यो, यो दुईटा मात्रै पार्टी बनाउनु पर्यो। त्यसमा चाहिँ एक्सट्रिम लेफ्टको नेतृत्व वामपन्थीहरूले गरोस्, एक्सट्रिम राइटको नेतृत्व चाहिँ के भने नेपाली कङ्ग्रेसले गरोस्।
नेपाली काङ्ग्रेसले।
यो कहिले चाहिँ चुनावमा चाहिँ वाम
अनि साना पार्टीहरू राप्रपा कहाँ जाने त फेरि?
नै मेरो भनाइ त्यो संसारमा त्यो डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक विचारधारा भएको यता आउनु पर्यो, वामपन्थी विचारधारा भएको उता जानु पर्यो, दुईटा पार्टी मात्रै बनाएर जानु पर्यो भन्ने एउटा सोच चाहिँ सोचको आधारमा आएको देखिन्छ।
यसले गर्दाखेरि नेपाली जनतालाई र राष्ट्रलाई शान्ति हुन्छ,
शान्ति हुन्छ, शान्ति हुन्छ। त्यसैले यो होलीले चाहिँ के भने सबैलाई सद्बुद्धि दियोस्, सबै एक ठाउँमा बसौँ, एक ठाउँमा बसौँ, जसको जे जे तिक्तता भए पनि, जे जे मतमतान्तर भए पनि त्यो एक ठाउँमा राखौँ, त्यो एक ठाउँमा राखौँ र चाहिँ के भने सबै पक्ष एक ठाउँमा बसेर एउटा छलफल
एकता हुनु पर्यो।
गरौँ न, एउटा निचोड निकालौँ न, अनि साझा सहमतिको दस्तावेज बनाएर अगाडि जाउँ जस्तो मलाई लाग्छ।
हो, समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद।